एउटा महिलाले चाहिँ कति साइजसम्मकोलाई भित्र लिएर जान सक्छन्, आफ्नो भजाइनाभित्र चाहिँ कति साइजसम्मकोलाई लिएर जान सक्छन्, पुरुषका प्रश्नहरू थिए। त्यसैले आजको भिडियो यही विषयमा छ। भिडियोलाई पुरै हेरेर साथ दिनुहोला, काम लाग्न सक्छ। नमस्कार, म ममता अर्याल लैले। विगत एक वर्षदेखि यो च्यानलबाट, एक वर्षभन्दा धेरै नै भयो होला, सेक्स सम्बन्धीका भिडियोहरू हप्तामा दुईवटा लिएर आउने कोसिस गरेकी छु। कहिलेकाहीँ एउटा आउँछ, कहिलेकाहीँ दुईवटा आउँछ। साथै अन्य विषयका भिडियोहरू पनि आउँछन्, ती भिडियो पनि हेर्नुहोला। हुन त तपाईँले जस्तो खालको कन्टेन्ट हेर्दै जानुभयो त्यस्तै खालको नै कन्टेन्ट अगाडि आउँछ। त्यसैले अरू कन्टेन्टका भिडियोहरू पनि राखेकी छु, ती पनि हेरिदिनु होला। डिस्क्रिप्सनमा अरू च्यानलका लिङ्कहरू पनि छन्, ती च्यानल पनि हेर्नुहोला। र काम जिज्ञासुका मात्रै भिडियो हेर्न राम्रो लाग्छ भने चाहिँ डिस्क्रिप्सनमा कामुक लेखक लैलै अथवा मेन्सन गरेकी छु, त्यो च्यानललाई सब्सक्राइब गर्नुहोला। त्यो च्यानलमा चाहिँ सबै विषयहरू काम जिज्ञासुका मात्रै आउँछन्। यो च्यानलबाट चाहिँ रोमान्टिक कथाहरू आउँछन्, यौन कथाहरू आउँछन्, अरू गजल मुक्तक पनि आउँछन् र अरू कुनै विषयमा ती भिडियोहरू पनि आएका हुन्छन्। अनि के भन्न चाहेँ भने आफ्नो मनभित्र भएका यौनका कुरालाई दबाएर नराख्नुहोस्। पीडाहरू छन्, रोगहरू छन् भने पनि दबाएर नराख्नुहोस्। डाक्टरसँग हुन्छ कि कता हुन्छ, कसरी हुन्छ, ती कुराहरूको खोज गर्नुहोस्, बुझ्नुहोस् के हो, उपचार गर्नुहोस्। सबै कुराहरू आजभोलि सम्भव छ, जे कुराको पनि उपचार हुन्छ। त्यसैले ती कुराहरूतिर पनि ध्यान दिनुहोस्। थुप्रै डाक्टरहरूसँग सल्लाह लिनुहोस्। डाक्टरहरूसँग सल्लाह लिन जान सक्नुहुन्न भने पनि उहाँहरूकै युट्युब च्यानलमा कुनै कुनै भिडियोहरू त आएका हुन्छन्, ती भिडियो पनि हेर्नुहोस्। तपाईँहरू त्यता पनि हेर्न सक्नुहुन्छ। मेरै भिडियो हेर्नुपर्छ भन्ने चाहिँ छैन भन्दै भिडियोको विषयतर्फ लागौँ है त। भिडियोको विषय के थियो भने एउटा महिलाले कति साइजसम्मकोलाई भित्र लिएर जान सक्छन् भन्ने कुरा हुन्छ। मैले यो भिडियो ममता कामुक लेखक लैले युट्युब च्यानलमा पनि राखेको छु, त्यहाँ पनि हेर्न सक्नुहुन्छ। कुरा के थियो भने जस्तै पुरुषहरूलाई चाहिँ आफ्नो साइज अलि सानो छ भने अलि ठुलो भए हुन्थ्यो, ठिक्कको छ भने अझै ठुलो भए हुन्थ्यो, अझ ठुलो छ भने पनि अझै ठुलो भए हुन्थ्यो, पेनिसको साइज चाहिँ सानै छ भन्ने सोचिरहेका हुन्छन्। अनि महिलाहरूले चाहिँ कति साइजसम्मकोलाई भित्र लिएर जान सक्लान्, मेरो साइज त यति धेरै ठुलो छ, महिलालाई त यति ठुलो साइज भित्र लैदिँदाखेरि त ऊ त एकदमै खुसी हुन्छ होला, चरम आनन्द मिल्छ होला, मेरो पार्टनर त खुसी हुन्छ होला भन्ने सोच्नुहुन्छ। अथवा महिला मभन्दा यति सानी छ, मेरो साइज यति ठुलो छ, यति कति साइजसम्म भित्र जाला, पुरै साइज जाला कि नजाला भनेर पनि दिमागमा सोच्नु भएको हुन्छ। र सानो पेनिस, एक त सानो पेनिस भन्ने कसैको पनि हुँदैन। माइक्रो पेनिस भन्ने त्यो 1 इन्च भन्दा सानोलाई माइक्रो पेनिस भनिन्छ। यो संसारमै 2% मान्छेहरूको हुन्छ। त पक्कै पनि तपाईँहरूको साइज त्यति त छैन होला। यदि छ भने पनि त्यसलाई माइक्रो पेनिसलाई चाहिँ उपचार गरेर, अपरेसन गरेर त्यसलाई साइज बढाउन पनि मिल्छ। तर यो चाहिँ गर्न आवश्यक छैन, तपाईँहरू त्यसमा पर्नुहुन्न। अरू भनेको सबै नर्मल साइज हो। आफ्नो पार्टनरलाई माया दिनुपर्छ, खुसी दिनुपर्छ, उसलाई सन्तुष्टि बनाउने तरिका जान्नुपर्छ। ठुलो साइज भउँदैमा आफ्नो श्रीमतीले एकदम सुख प्राप्त गर्ने, एकदमै ठुल्ठुला छोरा पाउने, एकदमै त्यस्तो त्यस्तो भन्ने त हुँदैन। यो कुरामा पनि तपाईँहरूले बुझ्नुहोला, किनकि ठुलो साइज भयो भने त ठुल्ठुलो साइजका छोराहरू छोरीहरू हुर्किन्छन्, अथवा सानो साइजको छ भने साना साना छोराछोरी जन्मिन्छन् भन्ने चाहिँ हुँदैन। र महिलाहरूले चाहिँ कति साइजसम्म भित्र लैजान सक्छन् भन्ने कुराहरू तपाईँ आफै अनुमान गर्नुहोस्। महिलाहरूले तपाईँको पेनिसको साइज कति छ अनि महिलाहरूले बच्चा जन्माउँदा कति साइजको बच्चा निक्लिन्छ, त्यो कुराले नै अनुमान गर्नुहोला कि साइज कतिसम्म भित्र जान सक्छ होला अथवा के होला भन्ने कुरा। मैले के भन्न चाहेँ भने तपाईँको पेनिस साइज भन्दा चाहिँ धेरै नै महिलाले भित्र लैजान सक्छन्। तपाईँको पेनिस साइज जति छ त्योभन्दा धेरै नै भित्र लैजान सक्छन्। तर तपाईँले ध्यान दिनुपर्ने कुरा चाहिँ के हुन्छ भने महिलालाई चरम सुख प्राप्त गराउनका लागि भजाइनाको सुरुको जुन 3 इन्च हुन्छ, इरेक्सन नभएको बेलामा, उत्तेजित नभएको बेलामा 3 इन्चसम्म र उत्तेजित भएको बेलामा चाहिँ एकदमै चरम सुख प्राप्त गरेर महिलाहरू चिच्याएर अझै धेरै भनेको बेलामा चाहिँ 4 इन्चसम्म, त्यति इन्चसम्म महिलाहरूलाई जति सकेको कुन पोजिसनमा हुन्छ, कुन टेक्निकले हुन्छ अथवा कुन तरिकाले हुन्छ, घसरट गरेर इन आउट गरेर हुन्छ कि घुमाएर हुन्छ कि कसरी हुन्छ, त्यो चाहिँ तपाईँहरूले गरेर सन्तुष्टि दिने क्रिया हो। त्यसैले ठुलो साइज छ भन्दैमा एकदमै चरम सुख प्राप्त हुन्छ भन्ने पनि हुँदैन। सानो साइज छ भन्दैमा ल महिलाहरूलाई त म भित्र सम्म चरम सुख दिन सकेन भन्ने चाहिँ सोच्नु हुँदैन। सुरुको जुन यो 3 इन्च, 4 इन्च, धेरै भनेको चाहिँ 3 इन्च, त्यसपछि अझै धेरै भनेको चाहिँ 4 इन्च, त्यतिसम्म महिलाहरूलाई जसरी घसरट दिन सक्नुहुन्छ त्यसरी दिने हो। त्यहाँभन्दा भित्र चाहिँ महिलाहरूले कुनै फिल गरेका हुँदैनन्। त्यो चाहिँ भनेको बच्चा जन्माउँदाखेरि काम लाग्ने कुराहरू हो। भित्र चाहिँ उनीहरूलाई हुने भनेको पीडाहरू मात्र हो। त्यसैले त्यहाँभन्दा भित्र चाहिँ आवश्यक पर्दैन। तर महिलाहरूले त ठुलो चाहन्छन्, उनीहरूले त ठुलो भइदिए हुन्थ्यो भन्ने कुराहरू कहिलेकाहीँ सुनिन्छ। यो चाहिँ किन भएको हुन्छ नि, जस्तै अब बिहे नहुँदै भन्दा पनि बच्चा नजन्माउँदै कस्तो हुन्छ नि, बच्चा नजन्माउँदै महिलाको भजाइना अलि सानो र नर्मली डेलिभरी भएको छ भने चाहिँ केही खुकुलो हुन सक्छ पहिला पहिला, आजभोलि त सिलाउने चलन छ। अपरेसन गरेर भएको छ भने त त्यो नर्मल नै हुन्छ, त्यसमा कुनै पनि फरक पर्दैन। कसैले नर्मल डेलिभरी भएको छ भने चाहिँ केही मात्रामा खुलेको, तर डक्टरले त्यसलाई सिलाएर सानो पनि बनाउनु भएको हुन्छ। केही एक्सर्साइज योगा गर्दैमा, त्यो केगल एक्सर्साइजहरू गर्दैमा त्यो साइज फेरि सानो पनि हुनसक्छ। भित्रभित्र भनेको चाहिँ महिलाहरूले किन यस्तो भनेका हुन्छन् भने चाहिँ जस्तै उनीहरूलाई इरेक्सन हुने भनेको 3 इन्चसम्म है, बढी एक्साइटेड भएको बेलामा 4 इन्चसम्म, भित्रपट्टि भन्ने हुँदैन। बरु पेनिसको साइज सानो भए पनि हुन्छ तर मोटो हुन आवश्यक छ भन्ने पनि तपाईँले कतै सुन्नु भएको छ होला, किनकि मोटो हुँदाखेरि चाहिँ माथि घसरण हुने भएको हुनाले चाहिँ त्यस्तो भएको, एक्साइटेडमा बोलेको कुरा हो। यसमा तपाईँहरू भ्रम गर्नु चाहिँ पर्दैन। र कहिलेकाहीँ महिलाहरूलाई पनि लाग्न सक्छ हेर्दाखेरि अलि यसो हट्टाकट्टा बलियो हिष्टपुष्ट भन्ने सोच आएको छुट्टै हुन्छ, तर तपाईँलाई महिलाले भित्रैदेखि माया गर्छ भने यी कुरामा चाहिँ तपाईँहरूलाई केही पनि त्यस्तो इग्नोर गर्ने कुराहरू चाहिँ हुँदैन। केही महिलाहरूको पनि कुनै कुनै महिलाहरूको छातीको साइज सानो हुन्छ, स्तनको साइज सानो हुन्छ, सानो भयो भन्दैमा ल म मेरो पार्टनरसँग खुसी हुँदिनँ भन्ने कुरा त हुँदैन नि त, त्यसलाई एडजस्ट गर्नुहुन्छ नि त। त्यस्तै हो, मन परेको मान्छेलाई त्यस्ता त्यस्तै कुराहरू चाहिँ हेरिँदैन भनेर नि भन्न चाहे। भिडियोको विषय के थियो भने महिलाले कति साइजसम्म लिन सक्छन् भन्ने कुरा थियो। तपाईँको पेनिसको साइजभन्दा धेरै नै लिन सक्छन्, तर महिलालाई सुख दिनका लागि चाहिँ 3 इन्च र 4 इन्चमा जति सको कसरी घसरट गरेर हुन्छ आनन्द दिने भनेको चाहिँ त्यतिमा हो। त्यति गरिसकेपछि चाहिँ महिला खुसी हुन्छन् भन्न चाहे। भिडियोको विषय नै यही थियो। भिडियो कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला, च्यानललाई सपोर्ट गरिदिनु होला। हप्तामा दुईटा एउटा भए पनि काम जिज्ञासाका भिडियो यो च्यानलबाट आउँछ, अरू विषयका भिडियोहरू पनि आउँछन्, कृपया अरू विषयका भिडियो पनि हेरिदिनुहोस् भन्न चाहे। भन्दै आफ्ना जिज्ञासा कमेन्टमा छोड्नु होला। बिदा हुन्छु हस्त, नमस्कार।